नमस्ते, welcome back to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म हजुरहरूलाई बाटो बाटै हिँड्दा हिँड्दै म भ्लग स्टार्ट गर्दैछु है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने डोको बोकेर हामी चाहिँ भोर्लाको पात टिप्नलाई चाहिँ जङ्गल जाँदैछौँ म। अनि धेरै टाइमपछि चाहिँ मेरो भ्लगमा मेरो बुढा पनि आउँदै हुनुहुन्छ। यता हेर्नुहोस्, धुलो उडाउँदै हिँड्दै हुनुहुन्छ भने म चाहिँ यसरी यहाँनिर छु। हामी चाहिँ अब भोर्लाको पात चाहिँ कहाँनिर लिन जाने हो भने उता चालथेप माथिल्लो बाटो चाहिँ जानु पर्ने रे। मेरो त फर्स्ट टाइम हो, त्यता थाहा छैन मलाई खास चाहिँ त्यताको, तर उहाँलाई चाहिँ थाहा छ है कता जानुपर्ने भनेर। म चाहिँ अब फलो गर्दैछु उहाँलाई, त्यही हो। अनि हाम्रो काले पनि आएछ, अगाडि अगाडि हिँड्दैछ काले पनि। अनि यो चाहिँ नि यता चाहिँ नि यो बुढाबारी भन्छ यो टोललाई चाहिँ। यता चाहिँ कोही कोहीले गहुँ रोप्नु भएको छ, गहुँ छर्नु भएको छ यता। आजभोलि चाहिँ यस्तो छ, यस्तो दामी छ, दामी। अनि मजाले घाम लागिरहेछ आजभोलि। जाडोमा चाहिँ घाम भनेको चाहिँ फेरि फेभरेट हो क्या सबैजनाको यस जाडोमा चाहिँ। अनि हामी चाहिँ अब जाँदैछौँ। गाइस, हेर्नु त हाम्रो काले चाहिँ यसरी हामी हिँड्ने बित्तिकै ऊ पनि हिँड्छ क्या। मेन चाहिँ मैले बानी लगाउँदैछु होइन, म जहाँ जहाँ जान्छु उसलाई पनि लिएर जान्छु नि त। अनि अघि नै आइसकेछ हाम्रो अगाडि अगाडि। आऊ काले, कालु। गाइस, हामी चाहिँ यो माथिल्लो बाटो जानुपर्ने रहेछ। यहाँ तल पनि एउटा बाटो छ होइन, तर म यो बाटो हिँडेकै छैन, मेरो चाहिँ फर्स्ट टाइम हो। तलतिर पनि बाटो छ कि यतातिर, तर होइन रे, यतादेखि जानुपर्ने रे। अगाडि हिँड्दै हुनुहुन्छ। आम्मामामामा। भिड छ कि क्या हो यार? त्यहाँ साह्रो खास ठिक न। अझै उतै, अझै उतै पुग्नुपर्छ होला नि।
अझै आधा घन्टा लाग्छ।
अब हो र? आम्मा। अझै आधा घन्टा रे, बाफ्रे। यसको निस्किन्थ्यो नि त यस्तो। बुरु बुरु बजा के अरे? गच्चङ ग्याल्नेर। का पास सक्छ नि मे। ओ, यो मासतिर पनि अनि ठिकै रहेछ त, यता वस्तुहरू चढाउने ठाउँ त। ठुलो हो। ए, यस्तो छ है हाम्रो जङ्गल।
काले पनि आइरहेछ है।
मेरो काले पनि आउँदैछ, काले आऊ।
सम्पूर्णमा सेवा सेवारो नमस्कार ज्युबाम। उङ्गु सायोक वम्बुले राई यतिखेर चाहिँ वम्बुले संस्कार अनुसार चाहिँ खाउमो लागि मोली वब्बे होइन?
मोली साफा।
मोली अथवा भर्ला पात भन्छौँ हामी, भर्ला पात, मोली साफा चाहिँ प्याक्फु पिसा बाँच उङ्गुनो मेरो अर्धाङ्गिनी या बुढिनो। यतिखेर चाहिँ ठ्याक्कै उङ्गु सिस्नाल डाँडाल बाँचु। आम सिस्नाल डाँडाल चाहिँ आसे आम कल क्लिप बने पामे भन्दाखेरि मेरो बाल्यकाल अथवा आबाल्यकाल चाहिँ लगभग लगभग आम पेठोस बितेडुम्मे थियो। आम पेठो दैनिक सारा गोठाल बस्तु गोठाल पिमे थियो। यस्तैमा धेरै वर्ष अन्तरालपछि आल फेरि पनि आमसेल पिछा मौका जुरेकोमा एकदम आम ठाउँ तिसो एकदम धेरै माया लाग्दो रहेछ। याम बाइलाम बरकास पाट ऊ याम बर यसो एकदम यक्क थियो यो त्यतिखेर सानै थियो। त्यहाँ पछि बरमा हेमसे खोल रहेछन्। त्यतिखेर यक्क बालो चाहिँ नि छाइ आसेल पोको गोठाल पाचाल शीतल पो ड्यान्चो चाहिँ नि हुन्थ्यो टोम्लो, तर त्यहाँ हेमसे खोलमा शीतल र पो छहारी पो मजा चाहिँ शीतल गोक्थुम, तर हेम शीतल र बाक्सो मुया चाहिँ या बाँकी रहेछन्। अब आम कल विडम्बना भन्नुपर्छ, त्यही भएर डेललाई माया पासी पर्छ, नामा भाषा संस्कारलाई माया पासी पर्छ भन्दै आबलेम दुई शब्द हालो ल टोटो पछि चाहिँ धन्यवाद।
अनि मेरो काले आऊ, काले काले। गाइस, हाम्रो साथमा चाहिँ, हामी दुईजनाको साथमा चाहिँ हाम्रो कालेले विशेष हामीलाई चाहिँ साथ दिँदैछ। आमामामा, कता हौ? गाइस, हामी चाहिँ यता आउँदैछौँ। यहाँदेखि रिचुवा देखिरहेछ, यो रिचुवा गाउँ हो। दुधकोसी देखिरहेछ अनि पारी खोटाङ देखिरहेछ भने यो चाहिँ ओखलढुङ्गाकै रिचुवा भन्ने गाउँ हो। म मेरो काले, कालेले पनि हामीलाई पछ्याउँदैछ। कालु आऊ, काले काले। अनि यहाँनिर चाहिँ गाइस बयर रहेछ कि, बयर होइन उही। वा अम सक्छ भाटा हामी हौ छ हौ कि छैन? गाइस, यहाँनिर बयर चाहिँ रहेछ होइन, कहाँ हो बयर चाहिँ रहेछ, बयरको बोट चाहिँ, तर बयर छ कि छैन, बयरको दाना चाहिँ छैन भन्दै हुनुहुन्छ। रहेछ अस्ति नै पाकिसकेर पनि। खै कस्तो राम्रो देखिरहेछ। धेरै नटिप्नुहोस्, त्यसमा लाइमे पो। तर यो काँचो काँचोमा चाहिँ मिठो हुन्थ्यो कि, अमिलो अमिलो हुन्थ्यो।
माथितिर रहेछ त।
आक्कल धेरै रहेछ ऊ आउँछ ल, तर सबै मेरो मेरे।
आमेन ब्रो, ए तुम सिम रहेछ न।
खै सिसा गोली असिसी।
ए आमाट बोट रहेछ बुढे।
आमामा।
बाहिरै टिपेर एना।
त्यो उ गरेर गर्नु न बिस्तारै क्या।
स्वर।
न क्या।
गइसक्यो।
काले बास्ने भयो भयो, कति धेरै रहेछ तर सबै यो पाकिसकेर यो उ भइसक्यो। छोड्नु छोड्नु भयो।
खाने नै पाकेको त खाने।
कोना बेसी भयो।
आइया आइया।
ढोक ढुम्रो भयो। देखाउनु त, देखाउनु त हातमा।
यति मात्रै टिपेँ मैले, तर यहाँ अघि हानिसक्यो।
अघि नै।
यहाँ काँडै।
काँडा बिजिसक्यो।
अप्सिसी।
खोइ यहाँ दिनु न। गाइज, यहाँ बयर हेर्नु है, बयर सबै पाकेर पनि यो यस्तो भइसकेछ कि। झऱ्यो त एउटा।
काले।
अप्सिसी।
पुरो सोखो खोला कि हाम्रो भो।
भित्र सबै मेरो मेरे। अझै अमिलो रहेछ हौ। रिचुवाला अक्कल हराभरा नि बुढा।
जबे जुखु डाँडा वाप्दे है मैले कि।
जबे जुखु डाँडा?
मैले जक्को भिर बाम।
अँ।
जबे जुखु डाँडा क्या।
ल। ए।
चुवा पुमा ब्याम, चुवा अझै बाँचेको छ कि बाँचेको होला।
ए अँ, चुवा रहेछ हौ त्यहाँनिर।
चुवा डाँडा।
यता चाहिँ चुवा डाँडा। जे त्यहाँ दाजु छ भिरे फ्लो मिरे त फेरि।
डाँडा ठुस त।
ए, आमा ठाउँ छ हो?
ओम बेठम, ओम भित्त बेठम नि कास।
ए।
हम त्यो डोट खन्नी वाब्बे।
हामीलाई।
मुख्य चाहिँ यहाँ भित्त बामी नि। ओन्डो सवाल हिम्मम सम दुवन आइब्डो। जुम्पाट क्या इतिको आलो हिम्मे। खै।
ए, 1 डट बा, 1 डट चबिम।
डोट कोडियल।
होइन, 5 देखि गर्नु न।
हिम्डो 1 1 हिम्डो। हो। 5 मा अलिकति क्लियर आउँछ, तर त्यो भ्याउँदैन यार कुरी। डोट यस्तो डोट खन्डी वाब्बे क्या हामीलाई चाहिँ।
यता चाहिँ। गाइस, हाम्रो चाहिँ यस्तो हुन्छ कि अब मौरी ऊ हुन्छ नि, मौरी पसाउने क्या त्यसको घरमा, अनि मौरीको त्यो डुवाट भन्छ त्यसको घर क्या, मौरीको घरहरू चाहिँ यस्तो यस्तो भिरमा राख्छौँ।
राख्नुहुन्छ। यसो यसो भिरमा राखेर चाहिँ अनि मौरी पस्छन्, अनि त्यसपछि घरमा ल्याउनु पर्छ। त्यही भएर यता ड्वाटखण्डी भन्छ रहेछ, हाम्रो भाषामा चाहिँ ड्वाटखण्डी भन्छ। त्यता रे यहाँ भन्दै हुनुहुन्छ। भिड चाहिँ खतरा भिड छ नि फेरि, दामी भिड चाहिँ। छेउटोल चाहिँ आन्ठाला चाहिँ हिम्बटा आहाले डाँडा।
आहाले डाँडा इन्तिलो टोटा। आहाले डाँडा आलो इम्बटा लस the कटेर।
हो, अनि यहाँ त पूजा गर्दो रहेछ त हौ, आमा हो।
आल? पूजा एकादशी।
यहाँनिर पानी निस्किन्थ्यो, लु भन्नु त।
पहिला पानी निस्किन्थ्यो यहाँ।
के चाहिँ?
पानी निस्किन्थ्यो क्या।
पहिला यहाँनिर?
त्यही भएर त्यो कुवा हो नि। पहिले हामी सानो हुँदाखेरि गोठाला जाँदाखेरि, गोठालाबाट आउँदाखेरि अनि यही त हो, पानी, मान्छेले पनि पानी खान्थ्यो, यतातिर अलिअलि पानी निस्किन्थ्यो।
पहिला चाहिँ निस्किन्थ्यो, अहिले चाहिँ छैन है?
अहिले छैन, सुक्यो।
त्यो अस्ति यहाँनिर धुप गरे, पूजा गरे रहेछ नि। म नि गाइज, यहाँनिर चाहिँ पहिला पानी निस्किन्थ्यो अरे के। अनि जुन घाँसे गोठाले हुन्छ नि, यहाँनिर पिउनुहुन्थ्यो अरे पानी, गाई बस्तुले यहाँनिर पानी निस्किन्थ्यो अरे क्या। यस्तो जङ्गलमा बिचरा कस्तो माया लाग्दो, कथा जस्तो भएछ हौ। हामी चाहिँ जाँदैछौँ, कति यता आइसक्यौँ है, अझै भोर्लाको पात चाहिँ देखाएको छैन। कता हो भनेर सोधेको, अब अझै उता जानुपर्छ अरे।
अझै दुई डाँडा पारी छ।
राम राम, अझै दुई डाँडा पारी।
दुई डाँडा कट्नुपर्छ।
Oh my God. कालेले हामीलाई बाटो देखाउँदैछ। यसरी यो मौरीको घरहरू हुन्छ नि, यो चाहिँ जुन यहाँ जङ्गलमा लिएर राख्नुहुन्छ, अनि त्यसपछि यहाँनिर चाहिँ मौरी पसेर फेरि घर लानुपर्ने हुन्छ। यसरी हुन्छ है यहाँ। यसरी चाहिँ यहाँनिर मौरीको घरहरू, मौरीको घर यहाँनिर ल्याएर अनि मौरी पस्छन्, अनि त्यसपछि मौरी घर लानुपर्ने त्यस्तो हुन्छ। ए, आम्बा त भिड रहेछ। गाइस, यहाँ त कस्तो भिड हौ, डरै लाग्दो, डर लाग्दो। अप्सिसी, राम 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 राम, भिड रहेछ। हामी त पर डाँडादेखि आएको हामी। आमा, भिडै भिड छ त। ए, तल पशु गैरा भन्छ त, तल देखिरहेछ। छ्या, जाराको भिड हो। हो मेठै डिम्यालाई दामी घाँस, उयो मेठै गयो।
घाँस त कत्लै आएको थिएन क्या, फेल्ले फेल्ले सबै रिबी।
दाम्बी। बुढा। खै, असुरी है, आमस्याम। बामकानी, बामकानु। ए, साह्रै मिसिर्तु। खोइ काले बाल्टो बनेर पठेको भएको। ओइ, अनि तल चाहिँ कसले घाँस काटेको हेर्नु न बुढा। ओ या। ऊ ठाउँको चबी हेर्नु। आचुरे नि। त्यता नि घाँस काट्नु भएको रहेछ कि कसले आमा। गाइस, यस्तो भिड छ नि। ल, यी भाइले घाँस रिबी मिरा चुसे प्रभु। ए भगवान। है, यसो हो कि पहिला म नि नहिँड्ने चाहिँ होइन, पहिला हामी नि भिर पाखामा हिँड्न चाहिँ हिँडेको, अहिले चाहिँ के भएर यस्तो सिरिङ सिरिङ हुन्छ क्या। एउटा उमेर रहेछ क्या, यसरी फम्प हिँड्ने, कुद्ने, जम्प हान्ने। आम्मामा, अहिले त सकिँदैन। अहिले चाहिँ ना बाबा ना।
ओइ, यहाँ पनि रहेछ त यो मौरीको घर। खोइ। अरे नि आचुरे। खोइ, यहाँ मोबाइलदेखि भनौँ न। गाइस, यहाँनिर चाहिँ मौरी पसिरहेको रहेछ क्या।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 वटा रहेछ जम्मा।
12। कसको हो यो? यसमा त अनि कति धेरै पसेछ त। गाइस, यो चाहिँ कसको हो यो? यसमा त मौरी छ है, मौरी छ। कसको हो, लिन आउनु। यो त लिन आयो नि।
हुन्छ, तर सम्बन्धित व्यक्ति आउनु पर्यो।
कसको हो यो घर चाहिँ? मौरीको घर चाहिँ, तर यहाँनिर चाहिँ मौरी छ। मौरीको घार। यो मौरीको घार चाहिँ कसको, यहाँ लिन आउनु होला। यहाँ चाहिँ मौरी पसेर काम गर्दै रहेछन् मौरीले। यहाँ हेर्नु त मौरी। आम्मामा। कति धेरै छ त हौ यहाँनिर। आमामामा। ऊ त्यहाँ एउटा अब जाबा टोचे ठाउँ तर छवि हेर्नु त। ऊ टोटै ल सर्यो अरे। कल उडिममा टोटै टोमसिरान ल। ठालो थाम्पार छवि। ठाम्पार चाम्यो एमडी। त्यहाँ पनि मौरी छ हौ, त्यहाँनिर मौरीले काम गर्दैछ त यहाँ।
हो रहेछ त त्यहाँ पनि।
त्यहाँ नि छ त हौ मौरी। त्यहाँ नि छ, यहाँ नि छ, ऊ त्यसमा नि काम गर्दैछ ऊ।
दुईटामा रहेछ।
आमामामा। हत्तेरी, निमास खाब्यो हामी त। खुल्ला रहेछ। कति धेरै छ यसरी यहाँ मौरीको घरहरू राख्ने, अनि त्यसपछि मौरी बस्छ, अनि त्यसपछि घर लानुपर्ने। त्यो एउटामा चाहिँ कसम धेरै छ है मौरी, त्यो एउटामा चाहिँ मजाले काम गरिरहेछ मौरीले। कसको लिन आउनु होला। आजो घाँस देख्ने प्रभु। लु आलो चाहिँ बिन्जे अम्बा हिम्मेरे हे लु बामकान। वइन हेम कुडु लसम नामे थे नाम्रे नि। गाइज, हामी चाहिँ यो गएर आइपुगिसक्यौँ। खास हामीले भोर्लाको पात चाहिँ दुई डोको लानुपर्ने छ, किनकि अब हाम्रो 8 गते चाहिँ हाम्रो घरको कार्जे छ, यानि कि हाम्रो खाउमो छ, त्यही भएर हामी चाहिँ दुई डोको लानुपर्ने हुन्छ। अलि धेरै भएको हेर्नु न बुढा, अलि धेरै एकै ठाउँमा भारी बोक्ने खालको छैन? यो त सानो भइहाल्यो नि हौ, त्यो पात त एकदम सानो भयो त। गाइस, हाम्रोतिर चाहिँ पात धेरै छैन के, सानसानो छ पातहरू। यो भोर्लाको पात हेर्नु है। ओ, भोर्लाको पात चाहिँ हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। भोर्लाको पात बिना हुँदैन हामीलाई। माया। गाइस है, म चाहिँ यहाँनिर यति टिपिसकेँ, यहाँ यति टिपिसकेँ होइन। म चाहिँ माथि छु, यहाँ माथितिर म र मेरो काले दुईजना चाहिँ यहाँ छौँ होइन। अनि यता चाहिँ खासै पात राम्रो छैन कि, यस्तो यो छिद्र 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 परेको मात्रै छ कि, यस्तो छिद्र परेको। मेरो बुढा चाहिँ तल रुखमा हुनुहुन्छ टिप्दै। अनि म चाहिँ अब जान्छु तलै। ओइ, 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 काले, म झन्डै लडेँ कि। अनि बाटो चाहिँ यतातिर छ। यस्तो पनि हुन्छ है यहाँ। के भन्छ यो भोर्लाको, हामी चाहिँ के भन्छौँ रे यसलाई? क्वाक मान्छे भन्छौँ। यसको भित्र चाहिँ दाना हुन्छ, यसलाई चाहिँ पोलेर उसिनेर खान मिल्छ क्या यो। यसको भित्र पहिला कति धेरै खुकुरी भन्दै खेल्थ्यौँ बच्चामा। कति धेरै फलेछ यहाँ। भोर्लाको हो यो चाहिँ, भोर्लाको हो। काले दाजु बोले डुम्मेना के। चिप्पेको छ? आडुम भला हो नेम। मेरो चाहिँ यति छ। अब चाहिँ हामी लाग्यौँ।
घरतिर लाग्यौँ अब। भयो। भयो। ए ल ठाला ल्याएछ चाहिँ बुढो, खोइ खोइ गिमे।
भयो त, आकल राई। आइ, कति गरौँ? काले जाउँ।
काले आऊ। ल, हामी चाहिँ लाग्यौँ। सो हामी चाहिँ अहिले यहाँनिर आइपुगिसक्यौँ है। अब घर पुग्नलाई लगभग 5 मिनट मात्रै लाग्छ। साँझ परिसक्यो। अनि हामीले चाहिँ यहाँ अलिअलि बाख्रालाई घाँस पनि लिएर आएको छौँ। सो अब मेरो भ्लग चाहिँ यति मात्रै हुन्छ होला।